सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
फरिसीहरु र हेरोदको खमिरबाट सावधान रहनुहोस्। मर्कूस 8:15। धर्मशास्त्रमा खमिरले प्राय पापलाई प्रतिनिधित्व गर्दछ, जुन चुपचाप फैलिन्छ र भ्रष्ट हुन्छ। येशूले आफ्ना चेलाहरूलाई फरिसीहरु र हेरोदको खमिरबाट सावधान रहन चेतावनी दिनुभयो। फरिसीहरु सम्मानित धार्मिक नेताहरू भए तापनि कानुनवाद र पाखण्डमा डुबेका थिए। तिनीहरूले बाहिरी रीतिरिवाजहरूमा ध्यान केन्द्रित गरे, घमण्ड, आत्मधार्मिकता र दुष्टताले भरिएको हृदयलाई ढाक्दै। अर्कोतर्फ हेरोद लोकप्रियता र शक्तिको चाहनाले प्रेरित एक राजनीतिक शासक थिए। उनले परमेश्वरलाई होइन, मानिसहरूलाई खुसी पार्न खोजे, आफ्नो स्वार्थ पूरा गर्न अरूलाई हेरफेर गरे। आज फरिसीहरु र हेरोद दुवैको आत्मा अझै पनि छ। हामी पनि धर्मको देखावटी राख्ने पासोमा पर्न सक्छौँ, जबकि हाम्रो हृदय परमेश्वरबाट टाढा छ। वा हामी मानिसहरूको अनुमोदन प्राप्त गर्न बाँच्न सक्छौँ, स्वार्थी उद्देश्यका लागि आकर्षण र प्रभाव प्रयोग गरेर। बाहिरी सफलताले अरूलाई धोका दिन सक्छ, तर परमेश्वरले हृदय देख्नुहुन्छ। नम्रता र सत्यतामा हिँड्दै हामी उहाँलाई मात्र खुसी पार्न खोजौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।